महाकाली नदीमा बेपत्ता सुनिल सिंहको अवस्था अझै अज्ञात। प्रहरी श्रीमतीसँग थियो खटपट। दर्शकबिन, शारदा ब्यारेजको बीचबाट महाकाली नदीमा हाम फालेका दार्चुलाको लेकम गाउँपालिका 6 का सुनिल खत्रीको अवस्था अझै अज्ञात छ।
जसरी पनि खोजिदिनुहोस् है।
खत्रीको खोजी भइरहे पनि अहिलेसम्म अवस्था पत्ता नलागेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। प्रेसपत्र.कमका अनुसार भारतमा ज्यालादारी गर्दै आएका खत्री बिहिबार राति महेन्द्रनगर स्थित आफ्नो दिदी दिपा धामीको डेरामा पुगेका थिए। शुक्रबार डेराबाट निस्केका उनी भारततर्फ हिँडेका थिए। गड्डाचौकी पार गरेपछि आउने शारदा ब्यारेज पुगेपछि खत्रीले दिदी दिपालाई भिडियो कल गरेका थिए। दिदीलाई भिडियो कल गरेर खत्रीले दिदी म गएँ, त्यसलाई नछोड्नुहोला भनेका थिए भने सामाजिक सञ्जाल फेसबुकमा लाइभ गरेको देखिन्छ। भारतीय नागरिकले खत्रीलाई हाम फाल्नुअघि देखेपछि यस्तो नगर्न भनेका थिए, तर उनले ज्यानको प्रवाह नै नगरी महाकालीमा हाम फाले। प्रेसपत्र.कमको समाचारमा अगाडि लेखिएको छ, उनकी दिदी दिपाले शारदा ब्यारेजबाट महाकालीमा हाम फालिरहेको कुरा थाहा पाएपछि नेपाल प्रहरीको 100 नम्बरमा तत्काल खबर गरेकी थिइन्। प्रहरी टोली त्यहाँ पुग्न नपाउँदै उनले नदीमा हाम फालेको बताइएको छ। श्रीमतीसँगको विवादले मानसिक तनावमा थिए। महाकालीमा हाम फाल्नुअघि दिदी दिपालाई फोन गरेर सुनिल खत्रीले त्यसलाई नछोड्नुहोला भनेका व्यक्ति उनकै श्रीमती भएको खुलेको छ। नेपाल प्रहरी समेत रहेकी श्रीमती विमला भाट जिल्ला प्रहरी कार्यालय बैतडीमा कार्यरत छिन्। 8 महिना अघि गत वर्षको मङ्सिरमा मात्र उनीहरू दुवै हिन्दू परम्परा अनुसार विवाह बन्धनमा बाँधिएका थिए। प्रहरी जवान रहेकी विमला र सुनिलबीच सम्बन्धमा विवाह गरेको केही समयदेखि नै खटपट हुन थालेको पारिवारिक स्रोत बताउँछ। खत्रीकी दिदी दिपाका अनुसार जापानमा रहेकी बहिनी मार्फत विमला भाट आफैले सुनिललाई विवाहको प्रस्ताव गरेकी थिइन्। तर आफैले रोजेको विवाह गरेका सुनिल र उनको सम्बन्ध भने बिग्रिँदै अहिले यो अवस्थामा आइपुगेको हो। बेपत्ता सुनिलका परिवारका अनुसार विवाह गर्नुअघि बेरोजगार अवस्थामा रहेका खत्रीसँग विवाह गरेपछि भविष्यमा उतार चढाव आउन सक्छ समेत भनेका थिए, तर उनले आफ्नो जागिरले परिवारको सब थोक बेहोर्ने भन्दै विवाह गरेको दावी गरिएको छ। विमला भाटले खत्रीसँग विवाह भएका बेलाका फोटो भिडियो समेत सामाजिक सञ्जालबाट हटाएको समाचारमा उल्लेख छ। तर सुनिल खत्रीले भने उनलाई प्रेम गर्ने गरेको उनले सामाजिक सञ्जालमा लेखेका स्ट्याटसहरूबाट प्रष्ट हुन्छ। महाकालीमा हाम फाल्नुअघि समेत खत्रीले श्रीमती विमलालाई सम्झाउने प्रयास गरेको एउटा अडियो क्लिप सार्वजनिक भएको छ। उक्त अडियोमा विमलाले श्रीमान भारतबाट अहिले नै किन नेपाल आएको भनेर आक्रोश पोखेको सुनिन्छ भने उद्देश्य पूरा गरी छिटै भारततिर फर्किने भनेका छन्। सुनिलले विवाह गर्नुअघि नै केटी मनपर्ने कुरा किन नभनेका भनेका छन्। तर विमलाले आफ्नो अधिकारको कुरा भएको बताउँदै जे पो गरौँ भनेकी छिन्। श्रीमती विमलासँगको वादविवादकै कारण खत्री तनावमा परेको देखिन्छ। समाचारमा लेखिएको छ, त्यसपछि नै उनले महाकाली नदीमा हाम फाल्ने निर्णय लिएको देखिएको छ। उनका आफन्तले विमलाकै कारण यो अवस्थामा पुगेकाले उनलाई कारवाही हुनुपर्ने माग गरेका छन्। जिल्ला प्रहरी कार्यालय बैतडीमा कार्यरत प्रहरी जवान विमला भाट महाकालीमा हाम फालेर श्रीमान बेपत्ता भएपछि पछुतो मानिरहेकी छिन्। खत्रीका परिवारको सम्पर्कमा रहेकी भाटले श्रीमानसँग वादविवाद हुने गरेको भए पनि यो तहको निर्णय लिन्छन् भन्ने कुरा कल्पनासम्म नगरेको भन्दै आफूबाट गल्ती भएको बताइरहेकी छिन्। बिरामी रहेको भन्दै भाटले जिल्ला प्रहरी कार्यालयबाट 7 दिनअघि मात्र बिदा लिएकी थिइन्। शनिबारसम्म उनी बिदामै रहेको बुझिएको छ।